ओहो, ट्रकले कालो धुवा फालेको। फर्स्ट भ्लगको स्टार्टिङमै कालो धुवा खाइयो। हैट, कति धेरै सोलर प्यानलहरू हो साथीहरू। Wow. Hello guys, right now हामीले हाम्रो भ्लगको जर्नी स्टार्ट गरिसकेका छौँ र आज हाम्रो यात्रा चाहिँ एकदम रमाइलो एडभेन्चरियस हुन्छ भन्ने हामीलाई लागेको छ है साथीहरू। घाँस काटेर आएको, ल ल ल ल, काम चाहिँ गर्नुपर्छ है। अनि साथीहरू, हाम्रो भ्लगको जर्नी चाहिँ पोखराको गगनगौडाबाट सुरु भएर पोखराकै कास्कीकोट डाँडासम्म हुनेछ है गाइज। हेलो साथीहरू, अहिले भर्खरै चाहिँ हामी हाइवेमा आइसक्यौँ है। पोखराको हाइवेबाट पनि भ्यू चाहिँ एकदम राम्रो देखिरहेछ है साथीहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ओहो, ट्रकले कालो धुवा फालेको। फर्स्ट भ्लगको स्टार्टिङमै कालो धुवा खाइयो साथीहरू, टेन्सन। हे साथीहरू, हामी चाहिँ पोखराको पावर हाउस चोकबाट भित्र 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 छिर्दै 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 हामी चाहिँ रूपाकोट डाँडातिर जाँदैछौँ। र मलाई चाहिँ यो भित्रभित्र छिर्दै छिर्दै यो भित्री बाटो चाहिँ एकदम रमाइलो लागिरहेछ कि, किन भन्नु न, यहाँ चाहिँ चारैतिर पुरा धानै धान धानै धान रोपेको छ कि, जता हेऱ्यो हरियाली हरियाली। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो रूपाकोटको ठ्याक्क फेदमा आइसकेका छौँ। अनि जुन मेरो पछाडि देख्नुहुन्छ यो जुन बाटो छ नि, यो उकालो चाहिँ रूपाकोट जाने बाटो हो। अनि यो त्यहाँ त्यो जुन चाहिँ त्यो सेतो सेतो एरो देख्नुभएको छ, त्यहाँ रूपाकोट जाने बाटो हो भनेदेखि त्यहाँ स्पेसली त्यो चाहिँ अलिक बुझेको छैन। अनि चाहिँ यहाँदेखि अनि यो जुन चाहिँ यता मेरो पछाडि आउनु, यता चाहिँ यो जुन यो कच्ची बाटो देख्नुहुन्छ, यो कच्ची बाटोबाट हामी चाहिँ उता रूपाताल जान्छौँ। अनि हजुर आउनुभयो भने यो बाटो यसो गएर रूपाताल घुम्न सक्नुहुन्छ। अनि चाहिँ यता आउनु, यहाँबाट रूपाताल देखिन्छ। ल हेर्नु भ्यू चाहिँ सही छ है साथीहरू। यहाँ तपाईँहरू यहाँको भ्यूको इन्जोय पनि लिन सक्नुहुन्छ। अनि चाहिँ ऊ त्यहाँ देख्नुभएको छ नि, जुन त्यो बार लगाएको छ नि, त्यो पानी पानी देख्नुभएको छ नि, त्यो त्यही हो रूपाताल। त्यहाँ गएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। बोटहरू छ, बोटिङ गर्ने अनि फिसिङ गर्ने यताउता गर्न सक्नुहुन्छ। सो गाइज, अब चाहिँ हामी रूपाकोट भ्यू टावरतिर लाग्छौँ। रूपाकोट भ्यू टावर जाने बाटो यहाँबाट उकालो हो, लगभग छ होला, 6-7 किलोमिटर समथिङ छ होला। अब हेरौँ के हुन्छ, रमाइलो मस्ती रमाइलो गर्नुपर्छ गाइज, let's go. ल साथीहरू, अब चाहिँ हामी रूपाकोट डाँडाको उकालो उक्लिँदैछौँ र उकालो उक्लिने बेलामा स्टार्टिङमा यस्तो राम्रो भ्यू देखिन्छ भने पछि माथि पुगेपछि झन् कस्तो राम्रो देखिन्छ होला। हैट, कति धेरै सोलर प्यानलहरू हो साथीहरू। मैले लाइफमा अझसम्म यति धेरै सोलर प्यानलहरू देखेको थिइनँ। मैले लाइफमा फर्स्ट टाइम होला यति धेरै सोलर प्यानलहरू देखेको। यो सोलर प्यानल देखेर चाहिँ मलाई यस्तो लाग्यो कि नेपाल पनि केही हदसम्म विकसित हुँदैछ है भन्ने लागेको छ है मलाई साथीहरू।
ल साथीहरू, त्यो अगाडि जुन बिल्डिङहरू देख्नुभएको छ नि, यो चाहिँ रूपाकोटको डाँडाको एकदम प्रसिद्ध रूपाकोट रिजोर्ट भनेर चिनिन्छ। यो चाहिँ एकदम फेमस छ। तपाईँहरू फ्यामिलीहरू लिएर यहाँ आएर बस्न पनि सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है साथीहरू। उहाँ चाहिँ हुनुहुन्छ रूपाकोट रिजोर्टको सेक्युरिटी गार्ड। अनि यो जुन बाटो देख्नुभएको छ यो चाहिँ रूपाकोट रिजोर्ट जाने बाटो। गाइज, हामी चाहिँ यताबाट आएका थियौँ। भ्यू टावर चाहिँ यो डाँडा देख्नुभएको छ, यो डाँडाभन्दा अलि पछाडि हो। त्यहाँबाट माथि भ्यू टावर उक्लिने बाटो छ, तर हामी चाहिँ बाटो बिराएर अलि यता आइसकेका छौँ। तर पनि केही छैन, यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम रमाइलो देख्न सक्नुहुन्छ। अनि चाहिँ यो बाटो चाहिँ कता जान्छ मलाई थाहा छैन। यो बाटो सायद यो बाटो पनि एकदम रमाइलो छ, पिच भएको छैन, ठिकै छ। अनि यता देख्नुहुन्छ त्यो भ्यूहरू, यताबाट लमजुङ कता कता पुग्छ है। अनि यता देख्नुहुन्छ माथि एकदम रमाइलो छ। तपाईँहरू यता आएर इन्जोय गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अनि यता आएर हाइकिङहरू गर्न सक्नुहुन्छ, ट्रेकिङहरू। ठाउँ चाहिँ एकदम रमाइलो छ, मलाई पनि एकदम धेरै रमाइलो लाग्यो। सो गाइज, तपाईँहरूलाई अब भ्यू टावर त देखाउनै बाँकी छ होइन, भ्यू टावर देखाउनै बाँकी छ। र अब चाहिँ त्यहाँ तल गएर अब बाइकको टायर पङ्चर भएको छ, यताउता मेकानिक खोजेर त्यो बनाउनु लगाउँछौँ हामी। अनि हामी चाहिँ उता भ्यू टावरतिर लाग्छौँ, भ्यू टावर हेरेर भ्यू टावरबाट भ्यूहरू तपाईँहरूलाई देखाउँछौँ, त्यहाँबाट इन्जोय गराउँछौँ। अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ है साथीहरू। साथीहरू, बाइकको टायर पङ्चर भएको भनेको थिएँ नि मैले हजुरहरूलाई, त्यो टायर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है हजुरहरूले। हामी यहीँ नजिकैको यो पुलिस चौकी देख्नुभएको छ नि अगाडि, त्यो पुलिस चौकीमा हामी जाँदैछौँ। त्यहाँ केही सहयोग पाइन्छ कि भन्ने आशामा छौँ। र ल हेरौँ के हुन्छ, त्यहाँ सोधौँ होइन। अनि सोधिसकेपछि अब सहयोग गर्नुभयो भने गयो भयो भयो, नभए अब हामी त्यही बाइकमा चाहिँ अब जे होला होला, अब अर्को ट्युब फेर्नु परे पर्ला, ट्युबहरू अब ड्यामेज भयो होला, अब त्यस्तै हामी जानेछौँ। ल त साथीहरू, जुन अहिले यहाँ देख्नुभएको छ यो चाहिँ यहाँको पुलिस चौकी है। ल त एकछिनको लागि ब्रेक, केही समयको ब्रेकपछि अब हामी फेरि भेट्नेछौँ है गाइज। ल पुलिस चौकीमा के भन्यो भन्दाखेरि अब मेकानिक छ, फोन गरिदिन्छौँ, अब आउन टाइम लाउँछ, अब लगभग 1-2 घन्टा लाग्छ। अब त्यो 1-2 घन्टा कसले कुरेर बस्छ, त्यतिखेरसम्म ढिलो हुन्छ। अनि अब हामी चाहिँ उता साथीले अब बाइक त्यहाँ तल भ्यू टावरसम्म जाने बाटोसम्म त्यहाँसम्म पुऱ्याउँछ, त्यहाँसम्म म चाहिँ हिँडेर जान्छु। ऊ साथीले चाहिँ ल्याउँदैछ बाइक, म चाहिँ हिँडेर जान्छु। अनि हिँडेर गएर अनि त्यहाँबाट माथि भ्यू टावर उक्लिउँला, भ्यू टावर उक्लेर अनि यसो भ्यूहरू हेरेर इन्जोय गरौँला, अनि त्यसपछि घरतिर लागौँला है साथीहरू। म अझै बाटोमा हिँड्दैछु साथीहरू, मेरो साथी बाइक लिएर अगाडि गइसकेको छ र अगाडि जुन काम गर्दै देख्नु भएको छ नि, उहाँहरूले चाहिँ बाटो सफा गर्दै हुनुहुन्छ र म उहाँहरूप्रति धेरै आभारी छु र मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। हेलो साथीहरू, फेरि पनि म क्यामेरा अगाडि आइसकेको छु र अहिले चाहिँ हामी यो भ्यू पोइन्ट जाने सिँढी नजिकै आइसकेका छौँ र हाम्रो बाइक चाहिँ त्यहाँ राखेका छौँ र त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाइक त्यहाँ छ। अनि त्यसपछि जुन चाहिँ त्यहाँ हरियो बोर्ड देख्नुभएको छ, त्यो हरियो बोर्डमा चाहिँ हात्ती मैता भ्यू पोइन्ट लेखेको छ। स्पेसल्ली त्यसको यो भ्यू पोइन्टको नाम हात्ती मैता भ्यू पोइन्ट हो, तर मलाई चाहिँ अलि स्पेसली थाहा नभएर चाहिँ मैले हात्ती भ्यू पोइन्ट भनेँ होइन। स्पेसली यसको लागि म माफी चाहन्छु र त्यो त केही भएन। अब तपाईँहरू यता चाहिँ भ्यूहरू देख्नुहुन्छ, यो भ्यूहरूको इन्जोय पनि लिन सक्नुहुन्छ है। एकदम रमाइलो छ यहाँ आएपछि, एकदम हरियाली जताततै, तलतिर सानो सानो बस्तीहरू छ, जङ्गलहरू छ, अनि उता गाउँघरतिर जाने सानो सानो साँघुरो कच्ची बाटोहरू देख्न सक्नुहुन्छ। अनि उहाँ तलतिर त्यहाँ खोलाहरू छ जुन चाहिँ धान रोप्नको लागि, सिँचाइको लागि धेरै प्रयोग हुन्छ। लगायत अब ल साथीहरू, अब चाहिँ हामी भ्यू पोइन्टतर्फतिर लाग्छौँ। Let's go guys. चाहिँ यो हात्ती मैताको इन्फर्मेसन लेखेको बोर्डलाई मैले समातेको छु र यो बोर्डमा चाहिँ लेखेको छ कि हात्ती मैता भिरचोक भ्यू पोइन्ट, यसमा उक्लिनको लागि चाहिँ 15 मिनट लाग्छ यहाँबाट। अनि यो जाने बाटो चाहिँ यहाँबाट देखाएको छ। गाडीमा जानको लागि अब यतातिर गयो, अब हिँडेर जानको लागि चाहिँ 15 मिनट लाग्छ। हेलो साथीहरू, यो हात्ती मैता भ्यू टावर जाने बाटो हामी उक्लिँदैछौँ। यहाँ बाटोहरू देख्नु सक्नुहुन्छ, यस्तो छ, पुरै वन जङ्गल छ। अनि बाटोमा पनि सबै बनमारा बनमारा नै बनमारा फलेको छ र हिँड्न पनि अलिक गाह्रो भइराखेको छ। धेरै पछि उकालो हिँड्दैछौँ नि त हामी। यो बनमाराको झ्याङै झ्याङ देखेर मलाई त्यो एउटा गीत याद आयो साथीहरू, र म त्यो गीत चाहिँ तपाईँलाई सुनाउँदैछु। ल सुन्नुहोस् अब। हे बनमाराले बनै खायो, हे बनमाराले बनै खायो, पिरै पिरले जीवै खायो, एकै भेटमा निर्मोहीको, हो हो हो, एकै भेटमा निर्मोहीको यति धेरै माया लाग्यो। हेलो साथीहरू, अहिले चाहिँ हामी आधा बाटो पार गरिसकेका छौँ। मेरो पछाडि भ्यू देख्न सक्नुहुन्छ। अनि आकाशमा घाम अझै बाँकी छ, तर बादलले छेकिरहेको छ। बादलले छेकेको कारणले अलि हामीलाई शीतल भएको छ।
अलि घाम लागेको भए हामीलाई गर्मी हुन्थ्यो, अझ पोल्थ्यो, हिँड्न गाह्रो हुन्थ्यो। अब 15 मिनटको बाटो पनि अब हामीलाई गाह्रो गाह्रो भइरहेको छ। तर हिँड्न चाहिँ पर्छ है जसरी पनि। अब हात्तीमैटा भ्यू टावरमा पुग्नु छ हामीलाई, तपाईँहरूलाई इन्जोय गराउनु छ त्यहाँ पुगेर। त्यो खोपियो साथीहरू, यो देख्न सक्नुहुन्छ, यो चाहिँ कटुस हो है, यो कटुस हो। यो चाहिँ अलि अलि खाने बेला भएको छैन, यो चाहिँ दसैँ तिहारतिर खाने बेला हुन्छ। यो चाहिँ अहिले हरियै छ। यसको भित्र चाहिँ त्यो एउटा गेडा हुन्छ, त्यो गेडाले फुटालेर भित्रको चाहिँ त्यो बदम जस्तो हुन्छ कि, जुन चाहिँ दसैँ तिहारमा चाहिँ प्रयोग गर्छन् के, अब भाइटिका लगाउँदाखेरि खान्छन् नि त्यो। अब यो त्यही नै हो है साथीहरू, यसलाई चाहिँ कटुस भन्छ। हेलो साथीहरू, छिटो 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 यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ हेर्नु, भ्यू टावर आइसकेको छ त्यो नजिकै, अब धेरै छैन, यहाँ नै नजिकै हो, 2 मिनट पनि लाग्दैन। साथीहरू, भ्यू टावर आइसक्यो। भ्यू टावर आइसक्यो है साथीहरू, यही नै हो हात्तीमैटा view tower. This is called Hattimaita View Tower. यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू, त्यो चाहिँ हो बेगनास ताल, त्यो चाहिँ हो पोखरा बजार पनि यहाँबाट देख्न सक्नुहुन्छ। एकदम राम्रो भ्यू, बादलले घामलाई छेकेको छ र बादललाई भित्रभित्रबाट चिर्दै घामको प्रकाशहरू पोखरा बजारमा परेको छ। एकदम रमाइलो छ। तपाईँलाई यही भ्यू देखाउँछु भनेर यहाँसम्म आएको छु। बाइकको टायर पङ्चर भई भई यहाँसम्म आएको छु साथीहरू, कृपया माया गरिदिनु होला है हाम्रो भ्लगलाई। अझ माथि पनि ठाउँ रहेछ। हेलो साथीहरू, हामी अहिले यो हात्तीमैटा भ्यू टावरको टप फ्लोरमा छौँ, एकदम टपमा रूपमा छौँ। र मेरो पछाडि भ्यू देख्न सक्नुहुन्छ, एकदम रमाइलो। जता हेऱ्यो डाँडा काँडा डाँडा काँडा, आँखाले भ्याउने ठाउँ जतिको जताततै जहाँसम्म आँखाले भ्याउँछ त्यहाँसम्म डाँडा देख्न सक्नुहुन्छ हजुरले। बादलहरू देख्न सक्नुहुन्छ, कालो बादल, एकदम रमाइलो छ। उहाँ चाहिँ मेरो पछाडि जुन हुनुहुन्छ उहाँ चाहिँ मेरो साथी जुन सँगै आउनुभएको थियो र उहाँ देख्नुहुन्छ त्यो चाहिँ हो बेगनास ताल र यता लगत्तै देख्नुहुन्छ त्यो चाहिँ हो पोखरा बजार। हामी त्यतैबाट आएका थियौँ। यता हेर्नुहोस्, एकदम रमाइलो छ है। अनि मैले तपाईँलाई त्यो 15 मिटरको, 15 कि कति मिटर कति फिटको, 30 फिट समथिङ आए, मलाई पनि थाहा छैन एक्ज्याक्टली। तर जुन झन्डा भनेको थिएँ नि, त्यो झन्डाको पोल चाहिँ यही हो। माथि जुन देख्नुहुन्छ नि त्यो झन्डाको पोल, त्यही हो झन्डाको पोल। तर अहिले झन्डा चाहिँ छैन है साथीहरू, त्यसको लागि सरी, तपाईँहरूलाई झन्डा देखाउन पाइनँ। अब फेरि अर्को पटक तपाईँहरू यहाँ घुम्न आउँदाखेरि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होला झन्डा, यदि तपाईँ लक्की हुनुहुन्छ भने है। तैपनि लक्की नै हुनुहुन्छ। तपाईँहरूलाई आज मैले भ्लग देखाउन पाएको छु, तपाईँहरूले भ्लग हेर्न पाउनु भएको छ, त्यही नै खुसी छु म। ल त साथीहरू, एकछिन म यो भ्यूलाई एकछिन इन्जोय गर्छु है, त्यसको लागि छोटो ब्रेक।
कस्तो राम्रो लोभ लाग्दो दृश्य। मलाई त यस्तो लाग्छ आकाश र धरतीको मिलनमा घाम हाँसिरहेको छ। ल साथीहरू, अब चाहिँ हाम्रो भ्लगको अब अन्त्य गर्ने बेला भइसकेको छ। अब चाहिँ भ्लग चाहिँ यहीँ स्टप गर्नुपर्ने हुन्छ। अब पानी पर्न थालेछ, रात पर्न पनि लागिसक्यो। ल गाइज, अब यो हाम्रो भ्लग हेरेर सकेसम्म हजुरहरूले इन्जोय गरिदिनु भयो होला भन्ने आशा गरेको छु। र सकेसम्म हामीलाई धेरै धेरै माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। र कमेन्ट चाहिँ गर्न नभुल्नु होला चाहिँ यो ठाउँ हजुरहरूलाई कस्तो लाग्यो है।